जय मसीह, जय मसीह। आज फेरि तपाईहरुको माझमा एउटा विषयलाई लिएर उपस्थित भइसकेको छु अनि त्यो विषय हो घमण्ड। घमण्डको बारेमा बाइबलले हामीलाई के सिकाउँछ? आउनुहोस्, हामी यहाँबाट केही कुरा सिक्नेछौँ। घमण्डले मानिस माथि उठे जस्तो देखिन्छ, तर भित्रभित्रै भत्किँदै जान्छ। हामी कहिलेकाहीँ आफ्नो खुसी, धन, रूप, ज्ञान, पोजिसन वा पहुँचमाथि धेरै गर्व गर्न थाल्छौँ। सोच्छौँ, अब त अरूभन्दा राम्रो छु, म बिना त केही हुन्न, म जे गर्छु त्यही ठिक। तर बाइबल भन्छ, घमण्डपछि विनाश आउँछ र घमण्डी आत्मापछि पतन। यो नीति वचन 16:18 पाउनुहुन्छ। घमण्ड त्यो बोट हो जुन सुरुमा हरियो देखिन्छ, तर त्यो बिस्तारै भित्रैबाट सडिँदै जान्छ। बाहिर मुस्कान तर भित्र घमण्ड। त्यसले आत्मालाई चुपचाप मारिरहेको हुन्छ। बाइबलका उदाहरणहरू हेर्नुहोस्। शैतान आफैले पनि घमण्ड गर्यो। ऊ स्वर्गका सबै दूतहरूमध्ये सुन्दर र शक्तिशाली थियो, तर ऊ परमेश्वरभन्दा माथि जान खोज्यो र परिणाम स्वर्गबाट खसालियो। यशैयाको पुस्तक 14:12-15 यो कुरा लेखिएको छ। राजा नबूकदनेसरले पनि घमण्ड गर्यो। उसले भन्यो, हेर, यो सारा बाबेल मैले बनाएको। तर परमेश्वरले उसलाई जनावर झैँ बनाइदिनु भयो। ऊ 7 वर्षसम्म जङ्गलमा बस्न बाध्य भयो। यो कुरा दानियलको 4मा तपाईहरूले पाउन सक्नुहुन्छ। फारसीहरू, धर्मशास्त्रीहरू घमण्डी थिए। उनीहरूले आफैलाई पवित्र देखाउँथे, अरूलाई हेप्थे। तर येशूले भने, कर उठाउने पापी नम्र भएर प्रार्थना गर्यो, उसले उद्धार पायो, तर घमण्डीहरू होइन। येशूको सिकाइ के हो? किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। यो कुरा लुकाको पुस्तक 14:11 पाउनुहुन्छ। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हाम्रो जीवनमा के गर्नु जरुरी छ? जब सफलता आउँछ, धन्यवाद दिन सिकौँ। जब प्रशंसा पाइन्छ, नम्र भएर स्वीकार गरौँ। जब अरू चढ्दैछन्, डाहा नगरी प्रार्थना गरौँ। जब आफू चढ्दैछौ, घमण्ड नगरौँ, किनभने त्यो चढाइ कहिले ओह्रालोतिर लाग्न सक्छ भन्ने थाहा हुँदैन। आज आफैलाई प्रश्न गरौँ, म कुन ठाउँमा अहङ्कारी छु? म कसरी नम्र भएर बाँच्न सक्छु? म किन भुल्छु कि मेरो जीवन, सफलता र समय सबै परमेश्वरको कृपा हो? नम्रताको बाटोमा हिँड्नेहरूले अनुग्रह पाउँछन्, तर घमण्डले हिँड्नेहरू अन्धकारमा हराउँछन्। मत्तीको पुस्तक 5:3 यसरी भनिएको छ, धन्य छन् ती जो आत्मामा नम्र छन्, किनभने स्वर्गको राज्य उनैको हो। धन्यवाद ध्यानसित सुनिदिनु भएको निम्ति। यहाँबाट केही आशिष पाउनुभयो भने सदाझैँ फलो, लाइक अनि सेयर र आफ्नो हृदयमा बाँधेर राख्न नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। जय मसीह।